चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ गुलियो उहीँ भुलियो भेट्छौ कुन दिन जुत्ता, रहेछौ विषालु तिमी त डब्बल माया लाउन साह्रै सिपालु। रमाइलो लाग्छ। म नि अझ भेराइटी मन पराउँछु टिकटक बनाउँदाखेरि, एउटै होइन कि अब डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसनमा खिचौँ भन्ने लाग्छ, अनि कहिले वाइडमा कहिले जुममा होइन, यस्तो लाग्छ। रमाइलो छ अहिले टिकटकले मान्छेहरूलाई अब चर्चित पनि बनाएको छ। द्वारिका लाल चौधरी उहाँ चाहिँ एकदम फेसबुकमा अहिले चाहिँ अलिकति भाइरल पनि हुनुहुन्छ। उहाँको एकदमै कडा मेयरको रूपमा पनि अहिले आउनु भएको छ। अनि उहाँको प्रोफाइल के रहेछ त भनेर मैले एकचोटि हिजो सर्च गरेको थिएँ। जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। एउटा छ भिडियो
उता क्यामेरातिर। तपाईँ नै हो यो?
स्न्यापच्याटबाट। अब कहिलेकाहीँ आफूसँग अब डिस्कस परिरहेको मान्छेहरू हुन्छ, जस्तो अब इरिटेट गर्नलाई नि फोन गर्छ नि कतिले, अब आफ्नो हामीलाई चाहिँ मजाक बनाउनको लागि फोन गरेर हुन्छ, त्यस्तो मान्छे देखेर दिक्क लाग्छ, उठाउनु मन लाग्दैन। उहिले जमानामा त्यही टिनेजको टाइममा चाहिँ फोन गरेर पुरा रुने
ए के भनेर थर्काउनु भएको छ कि रुनु भएको छ?
थर्काउने, त्यही त अब साथीहरूसँग यसो बस्ने अनि त्यस्तै सेन्टिमेन्टल कुराहरू हुने, अनि आफूलाई अब रुनु मन लाग्ने, अनि फोन गर्ने, यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तपाईँ यस्तो खालको मान्छे रहेछ, त्यस्तै हुन्छ। मलाई कोहीसँग हुनु पर्दैन, गीत सुन्नुपर्छ होइन, आनन्दको गीत, अनि बाटो पनि त्यस्तै खालको होस् होइन, हरियाली वरिपरि टक्क, अनि गाडी कुदिरहेको छ, गीत सुनिरहेको छु, म चाहिँ त्यही गीतमा इन्जोय गर्छु, गीतमा पुरा आफू फिल गर्छु क्या, पुरा नाचिरहेको रमाइरहेको त्यो गीतको क्यारेक्टरभित्र आफूलाई राख्छु अनि आनन्द लाग्छ। हजुर, एक्लै पनि रमाइलो लाग्छ, साथी भयो भने झनै रमाइलो हो।
एक्लै नै मजा लाग्छ।
आफ्नै जिल्लाको पर्यटकीय ठाउँ म बाह्रबिसेको हाम्रो बन्जी जम्प गर्ने ठाउँ भयो, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन, अनि त्यसै गरी तातो पानी भयो, अनि अब सुकुटे बिच भयो होइन, अनि लिस्ती मन्दिर भयो, लगायत थुप्रै ठाउँ छ, अझ धेरै ठाउँ गएको छैन म आफ्नै जिल्लाको।
नमस्ते, हेलो एन्टरटेनमेन्ट हेरेर बसिरहनु भएका सम्पूर्ण मेरा शुभचिन्तक, मेरा दर्शक श्रोतामाझ आज पनि रोशनी उपस्थित भइसकेकी छु र रोशनीसँग आजको हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ। श्रीजनाजी हुनुहुन्छ, निकै ब्युटिफुल, क्युट, एकदमै हट भएर आउनुभएको छ। विशेष गरी मोडलहरूलाई त हट भन्ने गरिन्छ, उहाँले आफ्नो पहिचानै हट गायिका भनेर पनि बनाउनु भएको छ। केही रमाइलो कुराकानी गर्नको लागि हामी तयारीमा रहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रीजना, स्वागत छ, आरामै हुनुहुन्छ?
हस्, thank you, thank you so much. तर हट चाहिँ होइन है, मैले त्यस्तो बनाएको छैन, कुल मान्छे हो।
त्यो देख्नेले देखेको कुरा त भन्न पाइन्छ नि,
पाइन्छ,
मतलब त्यो मैले हट भन्दा कुनै आपत्ति
छैन, आपत्ति छैन,
छैन भने कुल छु चाहिँ किन भन्ने?
कुल भएर होला नि।
नडाटिकन भन्नुपर्दा तपाईँले आफू यत्तिको चिटिक्क परेर आउनको लागि कति टाइम लाग्छ?
लगभग 1 घन्टा जति लाग्छ।
एक घन्टा जति लाग्छ। आफै गर्ने गर्नुहुन्छ मेकअप प्राय?
हजुर, आफै गर्ने गरेको छु, किनकि अब कहिलेकाहीँ त स्टुडियोमा गर्दा पनि हुन्छ, अब स्पेसल ओकेजनहरूमा, त्यही पनि आफै गर्दा राम्रो। अब आर्टिस्टहरूलाई प्रोग्रामहरूमा आफै मेकअप गरिराख्नुपर्ने हुन्छ, अनि आर्टिस्ट हायर गर्ने कुरा पनि हुँदैन, मेकअप आर्टिस्ट आफै गर्दा राम्रो।
आफै नै गर्ने गर्नुहुन्छ।
हजुर हजुर
त्यो त्यही भएर एकदमै धेरै राम्री भएर आउनुभएको छ। प्राय कता मिलेन के भएन ऐना हेरी हेरी आफै गर्दाखेरि चाहिँ अझै त्यो आफूलाई त्यो फिल अलि बेसी हुन्छ।
हजुर, अब त्यो डेली गरिराख्ने कुरा भएर खासै अब नयाँ कुरा पनि होइन।
कहिलेकाहीँ गर्दाखेरि मेहनत गरिन्छ।
हजुर
डबल माया केही समय अगाडि आयो, धेरै दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ। त्यसभन्दा अगाडि पनि केही गीतहरू आएका छन्, उहाँका थोरै गीत छन् तर एकदमै चर्चित छन्।
हजुर हजुर
डबल मायाको जति सफलता पाइरहेको छ, अझै दर्शक श्रोताको माया थपियोस्, शुभकामना।
हजुर, थोरै भन्दा भन्दै 6वटा जति भइसकेछन्। अब धेरै गर्दिनँ, वर्षमा एउटा दुईवटा मात्रै गर्छु, त्यो हिसाबले पनि।
जति माया गर्नुभएको छ
हजुर, एकदमै जति पनि माया पाउनु पर्ने भन्दा पनि बढी पाएको छु, त्यसमा चाहिँ खुसी छु।
अझै थपिनु होला, हाम्रो तर्फबाट शुभकामना छ। थोरै गीत सुनाउनु,
हस् हस्, thank you. Double माया सुनौ। ओके, भर्खरै रिलिज भएको छ डबल माया चाहिँ।
एक महिना जति।
हजुर, 1 महिना जति भयो, राम्रो रेस्पोन्स पाएको अडियन्सहरूको पनि, र मन पराउने क्रम पनि जारी छ। त्यही गीत थोरै सुनाउँछु।
चोलिदिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जागुलियो उही भुलियो भेट्छौ कुन दिन जुत्ता रहेछौ विषालु। तिमी त डब्बल माया लाउन साह्रै सिपालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु। हस्, thank you.
एकदमै धेरैले माया गर्नुभएको छ। तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर श्रीजना खत्री सर्च गर्नुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, सल्लाह सुझाव पनि दिनुहोला। हामीसँगको कुराकानी कस्तो लाग्दैछ त्यो पनि तल प्रतिक्रिया दिँदै गर्नुहोला। हेलो इन्टरटेनमेन्टमा भइसकेपछि केही रमाइलो कुराकानी गर्छौँ, यहाँहरूलाई थाहै छ। आज पनि सृजनाजीको मोबाइलसँग सम्बन्धित कुराहरू हामीले गर्नेछौँ मोबाइल टक सोमा। तयार हुनुहुन्छ?
Okay okay,
मोबाइलको लक खोल्नु होला। लक राख्नुहुन्छ कि पासवर्ड?
राख्छु, त्यो त राख्नै पर्ने हुन्छ।
के राख्नुहुन्छ?
मेरो नम्बरको, हजुर, मेरो नम्बरबाटै राख्छु, मोबाइल नम्बरबाटै।
पासवर्ड पुरै चाहिँ हुँदैन,
हजुर,
मोबाइल नम्बरै पुरै त हुँदैन।
पुरै त हुँदैन, त्यसको चारवटा अङ्क राख्छु।
ए ओके, मिलाएर ट्राई गऱ्यो भने मिल्दो रहेछ।
ए, तर टाइम लाग्छ।
अहिले कुन ब्रान्डको मोबाइल बोक्नुहुन्छ?
अहिले आइफोन 10X Max बोक्छु, अहिलेको लेटेस्ट ब्रान्ड हो यो चाहिँ एप्पलको, त्यही बोकिरहेको छु।
कति परेको थियो?
यो चाहिँ मैले बाहिरबाट मगाएको हो, अमेरिकाबाट। त्यहाँ चाहिँ $1300 परेको थियो, तर यहाँ महँगो पर्दो रहेछ।
यहाँ पनि गएर सोध्नुभयो क्या?
यहाँ अब साथीहरूले लिएको यताउता थाहा पाएँ, अनि अब प्राइस पनि किन्ने बेलामा अब यता सस्तो कि उता सस्तो कि भनेर हेरिन्छ नि त। $1300 परेको थियो।
धेरै युज हुने एपहरू के के छन्?
धेरै युज हुने अब फेसबुक भयो, मेसेन्जर भयो, भाइबर भयो, अनि टिकटक भयो, अनि मेरो अब मेल भयो होइन, अनि इन्स्टाग्राम भयो, अनि पठाओ भयो अहिले अब अनलाइन बाइकको लागि, अनि त्यसपछि एउटा यो ब्युटी क्यामेरा पनि छ, अनि लगायत अरू छ।
टिकटक कतिको बनाउनुहुन्छ?
टिकटक बनाउँछु कहिलेकाहीँ, बनाउनु नै पर्ने रहेछ, पहिला बनाउँदैन थिएँ, तर मेरो गीत चाहिँ टिकटकमा एकदम हिट भइसकेपछि मैले अब बनाउनु पर्दो रहेछ भन्ने सोचेर बनाएको, अहिले ठिकै छ।
ठिकै छ। टिकटक एकदमै मेहनत गरेर बनाउनुहुन्छ, राम्रो राम्रो। जस्तो टिकटकमा हुन्छ नि, तपाईँले एउटा गीत तपाईँको टिकटकमा हालिसकेपछि त्यहाँ त एउटै कन्सेप्टमा मात्रै गीतको म्युजिक भिडियो बनाइएको हुन्छ नि त, जे होस् एउटै लोकेसन, एउटै ड्रेसअप लगायतको कुरा।
हजुर हजुर हजुर
तर त्यहाँ त जतिजनाले बनाउनुहुन्छ त्यो फरक फरक हुन्छ नि होइन? जतिजनाले बनाउनुहुन्छ छुट्टै लोकेसन, छुट्टै एक्सप्रेसन होइन?
हजुर,
त्यो चिजहरू सर हेर्दा चाहिँ कस्तो लाग्छ? कतिको इन्जोय गर्नुहुन्छ?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। म नि अझ भेराइटी मन पराउँछु टिकटक बनाउँदाखेरि, एउटै होइन कि अब डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसनमा खिचौँ भन्ने लाग्छ, अनि कहिले वाइडमा कहिले जुममा होइन, यस्तो लाग्छ। रमाइलो छ अहिले टिकटकले मान्छेहरूलाई अब चर्चित पनि बनाएको छ, रमाइलो छ।
रमाइलो छ।
हजुर।
पछिल्लो पटक गुगल सर्च के गर्नुभएको छ?
गुगल सर्चमा मैले सायद गीतहरूकै बारेमा गरेँ होला।
हेरौँ
ए ऊ गरेको थिएँ मैले टिकटकको विषयमा,
हेरौँ हेरौँ न, हेर्नै पर्छ।
मैले यो मोबाइलबाट गरेको छैन, अर्को स्यामसङबाट गरेको थिएँ।
यसमा चाहिँ के गर्नुभएको छ?
यसमा सर्चै गर्दिनँ म, त्यही भएर यसमा डाइरेक्ट युट्युब खोल्छु होइन, गुगल सर्चै गर्दिनँ।
त्यस्तो चाहिँ हुँदैन। ठिक छ।
मैले त्यो टिकटकको लेन्स, क्यामेरावाला लेन्स हुन्छ नि, त्यो लेन्सको बारेमा हेरेको थिएँ कि हिजो भर्खर।
फेसबुक, ए ओके, फेसबुकमा कसको नाम सर्च टपमा छ? हेरेरै भन्नुपर्छ।
फेसबुकमा कसको गरेको छु त, ए नेटै छैन। ओके, हेरौँ कसको नाम सर्च गरेको रहेछु।
हेर्दैछौँ हामी। दीपक चौधरी, ए द्वारिका चौधरी।
ए हिजो एकदमै होइन, द्वारिका चौधरी हिजो, द्वारिका लाल चौधरी, उहाँ चाहिँ एकदम फेसबुकमा अहिले चाहिँ अलिकति भाइरल पनि हुनुहुन्छ। उहाँको एकदमै कडा मेयरको रूपमा पनि अहिले आउनु भएको छ। अनि उहाँको प्रोफाइल के रहेछ त भनेर मैले एकचोटि हिजो सर्च गरेको थिएँ, उहाँ रहेछ।
द्वारिका चौधरी अहिले एकदमै भाइरल भइरहनु भएको छ होइन?
हजुर, हो हजुर।
द्वारिका चौधरी सर्च गर्नुभएको रहेछ। बढी मोबाइलमा कुन कुरा हेर्नुहुन्छ? जस्तो युट्युब, फेसबुक मेसेन्जर, लाइभहरू होइन?
म चाहिँ सबैभन्दा पहिला चाहिँ न्युज फिड हेर्छु फेसबुकको होइन, अब के के अपडेटहरू छ मान्छेहरूको, अनि न्युजहरू के के सेयर भएको छ त्यो हेर्छु, अनि इन्स्टाग्राम हेर्छु, अनि त्यसपछि युट्युब हेर्छु, अनि मेसेन्जर, भाइबर चाहिँ त्यसपछि मात्रै।
कम युज हुन्छन् तिनीहरू चाहिँ।
हजुर हजुर।
ग्यालरीमा कतिवटा फोटोहरू छन्?
ग्यालरीमा मेरो धेरै छ, मैले यो फोन लिएको धेरै पनि भएको छैन, तर फोटो एकदमै धेरै छ। यसमा एउटा उसमा रहेछ अल फोटोजमा 5552, ब्युटी प्लसमा 9वटा, बेस्टीमा 887, अनि हजुर हजुर
वा, समग्रमा 7000 भन्दा माथि रहेछ होइन? धेरै खिच्नुहुँदो, फोटोको एकदमै सोखिन हो तपाईँ?
हजुर, मेरो मात्रै होइन, म अरूको नि खिचिदिन्छु कि, त्यो हिसाबले पनि, अनि त्यही भएर।
ग्यालरीमा भएको एकदमै फन्नी फोटो दुईटा
फोटो डिलिट पनि गरि नै राखेको हुन्छु हुन त। फनी फोटो के होला मेरो भन्दाखेरि एउटा छ भिडियो
देखाइदिनु उता क्यामेरातिर। तपाईँ नै हो यो?
स्न्यापच्याटबाट यो चाहिँ यस्तो रमाइलो बनाएर अनि साथीलाई सेन्ड गर्दा थियो कि हाँसोस् भनेर।
तर एकदमै नचिनिने आउनु भएको छ क्या तपाईँ त्यो फेसमा होइन?
यसमा यो के के चेन्ज हुन्छ नि त।
कस्ता र कति गीतहरू राख्नु भएको छ मोबाइलमा?
यसमा गीत नै छैन, यो चाहिँ आइफोन भएको भएर गीतहरू सार्न यता त्यता पनि झ्याउ हुने, युट्युबबाट हेर्छु अनि घरमा अब पेनड्राइभहरूमा हुन्छ।
युट्युबबाटै हेर्नुहुन्छ प्रायः।
यसमा गीत सेभ चाहिँ गरेर राख्छु युट्युबबाटै, तर इन्टरनल चाहिँ छैन,
कतिवटा गेम एप छन्?
एउटा पनि छैन।
खेल्नुहुन्न?
गेम खेल्दिनँ।
दिनको फर्स्ट कल कसलाई गर्नुहुन्छ?
दिनको फर्स्ट कल अब काम परे अनुसार हुन्छ, कोसँग काम परेको छ त्यो अनुसार गर्छु। आजको फर्स्ट कल कसलाई गरेँ होला भन्दाखेरि मिनालाई गरेछु।
बिहान 10 बजे।
हजुर,
होइन बिहान।
होइन यो मेसेन्जर हो, यो चाहिँ मेसेन्जरको कल हो, त्यही भएर फोन कल चाहिँ मिनालाई नै गरेको छु मैले, साथीलाई।
ए सबैभन्दा लामो फोन गफ कोसँग हुन्छ?
म फोनमा लामो बोल्नै रुचाउँदिनँ एक त, बरु अब साथीहरू नै अब कतै टाढा गएको छन् भने उनीहरूसँग चाहिँ अलिकति केही कुरा छ भने हुन्छ, धेरै लामो कुरै गर्दिनँ। काम छ भने मात्रै गर्छु।
फेसबुकमा सबैभन्दा बढी च्याट कोसँग गरेर बस्नुहुन्छ? हाई हेलो त समग्रमा भइहाल्छ होइन, अलिकति बढी
बढी च्याट पनि कोहीसँग गर्दिनँ, त्यो पनि अब काम छ भने मात्रै, नत्र अब नर्मल्ली के बोल्नु छ के भन्नु छ त्यति गरेर बस सक्यो।
कुरा टुङ्गाइदिने बस्ने होइन?
हजुर हजुर।
मोबाइलको कुन कुराले एकदमै दिक्क लाग्छ?
मोबाइलको कि कुनै फेसबुकहरू?
होइन, मोबाइलको कुन कुराले चाहिँ एकदम दिक्क लाग्छ?
ए मोबाइलको कहिलेकाहीँ अब भनेको टाइममा खुल्दैन कुनै कुनै एप्सहरू अब होइन, अनि त्यसपछि कहिलेकाहीँ अब लक सक बिर्सियो भने झ्याउ हुन्छ, त्यस्तो कुराले चाहिँ दिक्क लाग्छ।
त्यस्तो कुराले दिक्क लाग्छ।
हजुर,
तपाईँको फोन तपाईँ बाहेक अरू कसले चेक गर्छ?
कसैले गर्दैन। अब बच्चाहरू भयो भने अब कहिलेकाहीँ बच्चाहरूले गर्छ, त्यही पनि उनीहरूको लागि अर्कै मोबाइलको व्यवस्था छ, त्यही भएर चलाउँदैन।
कसैले पनि गर्दैन है।
हजुर,
अहिलेसम्म कतिवटा मोबाइल हराउनु भएको छ?
मोबाइल हराएको भन्ने त मेरो खासै छैन, बरु एउटा पहिल्यै चाहिँ एउटा मोबाइल चाहिँ बाथरुममा छिरिएको थियो, अनि त्यसपछि
भनेपछि बाथरुम जाँदा पनि तपाईँ मोबाइल बोकेर जानुहुन्छ?
उहिले जमानामा सानो मोबाइल थियो, त्यो बाथरुममा छिरेर त्यो अहिले नि गइन्छ प्रायः।
अहिले चाहिँ लिएर जानुहुन्छ कि जानुहुन्न? के गर्नुहुन्छ
होइन, यतिकै कहिलेकाहीँ अब लाइट हुँदैन, त्यस्तो इमर्जेन्सी पनि पर्नु सक्छ।
टर्चको लागि? टोइलेट बाथरुममा भनौँ न त्यहाँ काम गरिरहँदाखेरि लाइन गइदियो भने पनि युज हुन्छ एकदमै हो।
त्यस्तो अवस्थामा चाहिँ मोबाइल लगेर ट्याक्क राख्नु,
तर धेरैजनाको त्यसरी त्यहीँ खस्ने पनि समस्या हुन्छ, सकेसम्म चाहिँ नलैजाने गरौँ होइन।
खस्ने नि हुन्छ। लगे नि बाँधेर लैजाउँ।
मोबाइल बोक्न थालेदेखि अहिलेसम्म कतिवटा हराउनु भएको छ?
मैले मोबाइल हराएको छैन अहिलेसम्म,
एउटा पनि हराएको छैन।
छैन।
बोक्न थालेदेखि अहिलेसम्म कतिवटा चेन्ज गर्नुभयो
चेन्ज त त्यो एउटा सुरुमा एउटा चाइनिज मोबाइल थियो, त्यसपछि गएर त्यो सानो मोबाइल बाथरुममा खसेको त्यो मोबाइल थियो, त्यसपछि कलर्स थियो, त्यसपछि सोनी इरेक्सन थियो।
समग्रमा?
म गर्दाखेरि अब 10-12वटा भयो होला।
नामै लिँदा चाहिँ पुरै हुन्छ 10-12वटा। अहिले मोबाइलमा कति पर्सेन्ट ब्याट्री छ?
कति होला र भन्दाखेरि 30% होला।
30%। फोनबाटै चिनजान भएर एकदमै आत्मीय बनेका चारजना साथीहरू।
फोनबाट चिनजान भएको आत्मीय साथीहरू चाहिँ
फोनबाटै भन्दा अब फोनभित्रका एपहरू पनि पर्ने भयो होइन?
कति त्यस्तो साथीहरू पनि छन्, तर ठ्याक्कै मैले याद राखेको छैन। अरू चाहिँ अब लाइभ भेटेकै साथीहरू छन्, जति पनि अब नजिक छन् उनीहरू चाहिँ छन् त त्यस्तो साथीहरू पनि ठ्याक्कै दिमागमा आएन।
म थिएँ एकजना, त्यही पनि नाम।
हजुरलाई लाइभ भेटेको छु मैले।
सुरुको स्मार्टफोन कुन र कति मूल्यको थियो? जस्तो त्यो भनौँ न स्नेकवाला गेम खेल्ने मोबाइल गरे स्मार्ट आइसकेपछि
मलाई मेरो स्कुल पढ्ने साथीले यहाँ काठमाडौँ आइसकेपछि उसले अर्को मोबाइल लिइसकेपछि मेरो मोबाइल थिएन, अनि उसले चाहिँ चाइनिज मोबाइल, त्यो पनि पुरै बिग्रिन लागिसकेको भए पनि दिएको थियो। त्यही चाइनिज मोबाइल थियो, नाम चाहिँ बिर्सेँ। अनि त्यसलाई पर्थ्यो होला त्यति बेला 1000-1200 पर्थ्यो होला।
फोन उपहार पहिलोपटक कसलाई दिनुभएको छ?
फोन उपहार मैले दिएको छु? छैन छैन छैन।
कसैलाई पनि दिनुभएको छैन? तपाईँलाई कसले दिएको छ?
मलाई त्यही हो साथीले दिएको भनेको चाहिँ त्यही फर्स्ट टाइम।
त्यही 1000-1200 वालामा।
हजुर हजुर, 1200को चाइनिज मोबाइल साथीले मलाई गिफ्ट गरेको थियो।
कसको र कस्ता कल आउँदा उठाउन मन लाग्दैन?
अब यही मान्छे भन्ने त छैन, तर ए अब कहिलेकाहीँ आफूसँग अब डिस्कस परिरहेको मान्छेहरू हुन्छ, जस्तो अब इरिटेट गर्नलाई नि फोन गर्छ नि कतिले, अब आफ्नो हामीलाई चाहिँ मजाक बनाउनको लागि फोन गरेर हुन्छ, त्यस्तो मान्छे देखेर दिक्क लाग्छ, उठाउनु मन लाग्दैन।
कस्ता भन्दा त हुन्छ नि त। एकदमै ड्रिङ्क गरेको बेला एक्सलाई फोन गर्नुभएको छ?
उहिले जमानामा त्यही टिनेजको टाइममा चाहिँ फोन गरेर पुरा रुने
ए के भनेर फर्काउनु भएको छ कि रुनु भएको छ?
थर्काउने, त्यही त अब साथीहरूसँग यसो बस्ने अनि त्यस्तै सेन्टिमेन्टल कुराहरू हुने, अनि आफूलाई अब रुनु मन लाग्ने, अनि फोन गर्ने, यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तपाईँ यस्तो खालको मान्छे रहेछ, त्यस्तै हुन्थ्यो।
यदि मोबाइल नभएको भए
मोबाइल नभएको भए अब चिठी पत्र आदान प्रदान हुन्थ्यो होला, रेडियो टेलिभिजन बढी हेरिन्थ्यो है, त्यहीबाट हुन्थ्यो।
नर्मल क्यामेरा र ब्युटी प्लसमा कुन चाहिँ बढी प्रयोग हुन्छ?
म नर्मल क्यामेरा नै युज गर्न मन पराउँछु।
Thank you so much. मसँग भएका 25वटा मोबाइलसँग सम्बन्धित प्रश्नको उत्तर यहाँले दिनुभएको छ।
हजुर हजुर, thank you so मच, रमाइलो पनि भयो। हजुर साँच्चै।
साँच्ची केही प्रश्नहरू अझै पनि छन् मसँग ट्राभलसँग रिलेटेड,
ओके
धेरै छैनन् यी चाहिँ।
हजुर,
घुम्न कतिको मन पराउनुहुन्छ?
घुम्न एकदमै रमाइलो लाग्छ मलाई, एकदमै मनपर्छ।
केबाट ट्राभल गर्दा एकदमै आनन्द लाग्छ? जस्तो प्लेन, गाडी, बाइक, स्कुटी?
मलाई चाहिँ ट्राभल त खास गर्ने भनेको मान्छेले गाडीमै गर्दा राम्रो होइन, किनकि वरिपरि भ्युजहरू हेर्दै अनि अलिकति सेफ पनि हुन्छ, बाइकमा पनि अलिकति गाह्रै हुन्छ। अब प्लेनबाट भनेको एकैछिनमा पुगिन्छ, त्यो हेर्न पनि पाइँदैन, गाडीमा बेटर हुन्छ घुम्नको लागि।
प्लेनमा कति घन्टासम्मको यात्रा गर्नुभएको छ अहिलेसम्म?
प्लेनमा सबैभन्दा लामो जापान जाँदाखेरि होला, अब त्यो ट्रान्जिटहरू सबै गर्दाखेरि कति झन्डै 12 घन्टा जति नै लाग्यो होला।
ट्राभल गर्दाखेरि कोसँगै भइदिए बढी आनन्द आउँछ?
मलाई कोहीसँग हुनु पर्दैन, गीत सुन्नुपर्छ होइन, आनन्दको गीत, अनि बाटो पनि त्यस्तै खालको होस् होइन, हरियाली वरिपरि टक्क, अनि गाडी कुदिरहेको छ, गीत सुनिरहेको छु, म चाहिँ त्यही गीतमा इन्जोय गर्छु, गीतमा पुरा आफू फिल गर्छु क्या, पुरा नाचिरहेको रमाइरहेको, त्यो गीतको क्यारेक्टरभित्र आफूलाई राख्छु अनि आनन्द लाग्छ। हजुर एक्लै पनि रमाइलो लाग्छ, साथी भयो भने झनै रमाइलो हो।
एक्लै नै मजा लाग्छ। निदाउनुहुन्छ या बाहिरी दृश्यहरू बढी हेर्नुहुन्छ?
म तर त्यही बानी नराम्रो छ, निदाउन मन लाग्छ कि म एकछिन अब डोमेस्टिक प्लेनहरूमा चढ्दा पनि एकैछिन भए नि निदाइदिइहाल्छु, त्यस्तो छ। तर अब रमाइलो त्यस्तै लोकेसनहरू रमाइलो छ भने त हेरिन्छ पनि।
ट्राभलको बेला के के खान मनपर्छ? ट्राभल गरिरहेको बेला
ट्राभल गरिरहेको बेलामा चाहिँ जुस मनपर्छ, अनि अब त्यस्तै चिप्सहरू यतात्यता।
फोटो कतिको खिच्नुहुन्छ?
फोटो त एकदमै धेरै खिच्नुपर्छ फोटो त।
आफ्नै जिल्लामा भएका पर्यटकीय ठाउँहरू कुन कुन ठाउँ घुम्नुभएको छ?
आफ्नै जिल्लाको पर्यटकीय ठाउँ म बाह्रबेसीको हाम्रो बन्जी जम्प गर्ने ठाउँ भयो, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन। अनि त्यसै गरी तातो पानी भयो, अनि अब सुकुटे बिच भयो होइन, अनि लिस्ती मन्दिर भयो, लगायत थुप्रै ठाउँ छ, अझ धेरै ठाउँ गएको छैन म आफ्नै जिल्लाको।
काठमाडौँबाट नजिकै छ, यति धेरै रमणीय ठाउँहरू पनि छन् होइन, अझै पनि पुग्नु भएको छैन, घुम्नु होला समय मिलाएर।
हजुर होइन, आफ्नै जिल्लाको चाहिँ धेरै पुगेको छैन भनेको, अब प्रोग्रामको सिलसिलामा विभिन्न ठाउँमा गइराखेका हुन्छ, घुमिन्छ यत्तिकै पनि।
ट्राभल गरिरहेको बेला ड्रिङ्क गर्नुहुन्छ कि गर्नु हुँदैन? प्रश्न चाहिँ छ।
ड्रिङ्क्स नै गर्दिनँ म, त्यही भएर ट्राभल गर्दा झन् गर्ने कुरै भएन, जुस भए पुग्छ।
अघि पछि पनि सकेसम्म नगरौँ, त्यो राम्रो चिज पनि होइन।
गर्दिनँ, ड्रिङ्क्स गर्दिनँ। हजुर
नेपालको कतिवटा जिल्ला पुग्नु भएको छ घुम्न अथवा प्रोग्रामको सिलसिलामा लगभग?
लगभग 60वटा जति त पुग्यो होला।
वाउ, अब सकिन्छन् होला यो वर्ष सायद, अरू बाँकी होला।
हजुर हेरौँ, थुप्रै बाँकी छ अझै।
नेपालको एकदमै मन परेको ठाउँ तर त्यहाँ जान नपाएको अहिलेसम्म माहौल
ए नेपालको त्यही त मुस्ताङ भयो अनि डोल्पा रारा यतातिर पुगेको छैन, पुग्ने मान्छे।
साथीले रिकमेन्ड गरेर घुमेका ठाउँ
त्यो ठाउँ चाहिँ कालिन्चोक भयो अनि पोखरा।
कति देश पुग्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म 6वटा देश पुगेछु।
कुन देशको ठाउँ एकदमै याद गर्छ के वाउ भन्ने थियो?
मलाई जापान र बहराइन दुईवटा कन्ट्री एकदम राम्रो लागेको, त्यहाँको सबै व्यवस्थाहरू अनि हेर्दा पनि सुन्दर।
नेपालको तपाईँ घुमेको मध्ये एकदमै रमाइलो लागेको?
मलाई रमाइलो लागेको अब हामी त खासै हिउँमा खेल्न पाउँदैन नि त, त्यही भएर कालिन्चोक जाँदाखेरि चाहिँ एकदमै स्वर्गमै पुगे जस्तो भएको थियो।
आफ्ना साथीलाई नेपालको कुन कुन ठाउँ घुम्ने सुझाव दिनुहुन्छ?
मेरो साथीहरू लगायत सम्पूर्णलाई हाम्रो नेपाल यति सुन्दर छ कि होइन, कति धेरै घुम्ने ठाउँहरू छ। अब भौगोलिक विकटता छ, पुग्न गाह्रो छ, त्यो आफ्नो ठाउँमा छ, र पनि एकदमै सुन्दर छ हाम्रो देश। अब कुरा गरेर साध्यै छैन होइन, त्यही पनि अब मुस्ताङ भयो, रारा भयो, त्यसपछि गएर अब यी पोखरा भयो, कालिन्चोक भयो लगायत थुप्रै ठाउँहरू छ। अब समय मिलाएर इलाम भयो होइन, घुम्न सक्नुहुन्छ यहाँहरू।
Thank you so much. ट्राभलसँग सम्बन्धित मसँग भएका 15वटा प्रश्नको पनि यहाँले उत्तर दिनुभएको छ। कस्तो
हजुर हजुर, एकदम खुसी लाग्यो, रमाइलो क्वेसनहरू।
आज मसँग हुनुहुन्छ गायिका श्रीजना खत्री, हाउडे माया भनेर पनि धेरैले चिन्नुहुन्छ। श्रीजना खत्रीको गीत सङ्गीतसँग सम्बन्धित अन्तर्वार्ताहरू धेरै छन्, त्यो तपाईँहरूले हेरिरहेकै कुरा पनि हो। सिर्जनाका साना साना कुराहरू उसले मोबाइलमा के राख्छ ती चिजहरूलाई चाहिँ मैले तपाईँहरू माझ ल्याउँदाखेरि तपाईँहरूले अझै इन्जोय गर्नुहुन्छ, अझै खुसी हुनुहुन्छ भन्ने उद्देश्यले थोरै फरक गर्न खोजेको हौँ हामीले। कस्तो लाग्छ जस्ताको तस्तै हामीलाई कमेन्ट दिनुहोला। मैले अझै के गर्दा र कस्ता कुराहरू ल्याउँदाखेरि तपाईँहरू इन्जोय गर्नुहुन्छ त्यो पनि मलाई सुझाव दिन नबिर्सिनु होला। अन्त्यतिर छौँ श्रीजना, एउटा गीत सुनौँ हामी।
ओके, मैले डबल माया सुनाइसकेँ, अब चाहिँ आफ्नै गीत सुनाउँ होइन, आफ्नै प्रमोसन गरौँ। नौटङ्की माया सुनाउँछु। अब केही समय पछाडि मैले तिजको गीत पनि गर्दैछु, यो पनि यहाँहरूले याद गर्नुहोला। नौटङ्की माया सुनाउँछु, एकदमै रुचाइदिनु भएको गीत हो। जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। बाँकी चाहिँ यहाँहरूले हेर्नु होला है। ओके,
यदि हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहुन्छ।
हेर्नु होला।
सिर्जनालाई धेरै माया गर्नुभएको छ, धेरै रुचाइदिनु भएको छ। यो मायामा कमी कहिल्यै पनि नगराइदिनु होला भन्दै आजको लागि भने हेलो इन्टरटेनमेन्टबाट रोशनी बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत, तपाईँको हरेक पल शुभ रहोस्।